नमो नमो दुर्गे सुखकरणी, नमो नमो दुर्गे दुःखहरणी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म यस कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जन्म साल, महिना, गते, समय टिपाएर विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, विभिन्न समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा पनि जोडिन सक्नुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको उहाँलाई स्वागत। हेलो। यस्तै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीले तपाईहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तिनकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम सञ्चालन भएको हो। तपाईहरूकै जन्ममितिका आधारमा तपाईको अवस्था व्यवस्था परिस्थितिको बारेमा जानकारी गराइन्छ र तपाई स्वदेश विदेश अवस्था व्यवस्था रोग ऋण शत्रु भय र विभिन्न चोटपटक दुर्घटना तपाईको अवस्था व्यवस्थाको बारेमा जानकारी ग्रहहरूले दिन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा 9वटा ग्रह छन्, 12वटा कोठा छन्। ती 12वटा कोठा 9वटा ग्रहको 12वटा कोठाको 360 डिग्रीको एउटा अर्धचाप बन्छ। 360 डिग्रीको एउटा अर्धचापबाट तपाईको एउटा अवस्था व्यवस्था परिस्थिति र तपाईको कर्मको फल हुन्छ। यस्तै विभिन्न समय पद्धतिमा जन्मिँदाखेरि 27वटा नक्षत्र, 12वटा राशि, 9वटा ग्रह, 7वटा बार, रातमा जन्मिँदाखेरि 8वटा बार बेला र दिनमा जन्मिँदा 8वटा बार बेला हुन्छ। यी समय पद्धतिमा जन्मिँदाखेरिमा कहिलेकाहीँ ग्रहहरू वक्री, मार्गी, अस्त, उचो, निचो र यिनी ग्रहहरू कति कति गते जन्मिने मान्छेको ग्रहहरू बाल हुन्छ, वृद्ध हुन्छ, वयस्क हुन्छ, युवा हुन्छ र पूर्ण युवा हुन्छ र मृत हुन्छ र भन्ने कुरा हुन्छ। त्यसैको आधारमा तपाईहरूको जीवन पद्धति बनेको हुन्छ। हामीले पृथ्वीमा हुँदै नभएको र कसैले गर्दै नगरेको र अनौठोको विषयवस्तुको बारेमा केही भनेका छैनौँ। हामीले भनेका छौँ पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, विभिन्न तिथिमिति हुन्छ, विभिन्न नाम राशि नक्षत्र हुन्छन् र यी नाम राशि नक्षत्रमा जन्मिँदाखेरि तपाईहरूलाई कस्तो शुभ र अशुभ फलहरू दिन्छ हामीले त्यही बताउँछौँ। हामी विज्ञान र वैज्ञानिक पद्धतिमा परिणत भइसकेका छौँ। हामी परापूर्व कालदेखि धेरै समय परिवर्तन भइसकेको छ र समयको परिस्थिति र माग के छ, मान्छेको इच्छा आकाङ्क्षा के छ, प्रवृत्तिले के माग गरिरहेको छ, समयले के माग गरिरहेको छ। त्यसो भएर हामीले भन्ने गर्छौँ हरेक व्यक्तिहरूको चिनाको कुण्डलीमा तपाईलाई देवीको दोष छ, तपाईलाई देवताको दोष छ, तपाईलाई कसैलाई नजरको दोष छ। हामी त्यो कन्जर्भेटिभ रूढिवादीप्रति आस्था गरेर जीवन चल्दैन। जीवन विज्ञानले के सोधखोज गर्छ, नयाँ नयाँ रोग किन लागे, यो नयाँ नयाँ रोग लाग्नुपर्ने कारण के हो, के कारणले नयाँ रोग उत्पन्न भयो, त्यसको औषधि के हो? विज्ञानले त्यो खोजी गरिरहेको छ। त्यस्तै हामीले हाम्रो यो चिनाकै कुण्डलीमा कसैको सन्तानहरू अटिजम समस्या, बाणी बोलीमा समस्या छ, किन भयो? कुन ग्रहले गर्दा बाणी बोलीमा समस्या आउँछ? कुन ग्रहले गर्दाखेरि विवाहमा अवरोध गरो? विवाहमा अवरोध गर्नुपर्ने कारण के छ? किन गरो त? के तपाईँको विवाह कसैले तपाईँको आफ्नो इष्टमित्र बन्धुबान्धव छिमेकीले यसको विवाह नहोस् भनेर तपाईँ विवाह नभएको हो त? त्यो होइन। र तपाईँको चिनाको कुण्डलीमा सन्तान भएनन्, किन भएनन् सन्तान? के तपाईँलाई तपाईँको देवताको दोष देखियो त? के तपाईँको कर्मको फलमा भएको सन्तान खेर गयो, कसैको नजर कसैको गालीले तपाईँको छोराको मृत्यु भएको हो त? त्यो होइन। हामी त्यो विषयवस्तुतिर छैनौँ अहिले। अहिले विज्ञानले के सिद्ध गर्छ? विज्ञानतिर, शास्त्रतिर, नयाँ नयाँ सोच विचारतिर मान्छे लाग्नुपर्छ। त्यसो भएर परापूर्वक कालको जस्तो घमण्ड, रूढिवादी र समय परिस्थिति अनुसार परिवर्तन हुन सकिएन भने जीवन दुःखदायी हुन्छ। समय परिस्थिति अनुसार आफू बदलिनुहोस्। शास्त्रले के भन्छ? तपाईँ बदलिनुहोस्, तपाईँ बदलिएपछि संसार बदलिएको पाउनुहुनेछ। आफू बदलिँदै नबदलिँदै अर्कालाई बदलिनुहोस् बदलिनुहोस् भनेर मात्रै हुन्छ? हुँदैन। त्यस्तै शास्त्रले के भन्छ, विज्ञानले के भन्छ, हो त्यसरी यो समय पद्धति अनुसारको कर्म हुन्छ। त्यसो भएर हामी कता जानुपर्छ त? समय र परिस्थिति अनुसार चल्न सिक्नुपर्छ। त्यो अनुसार चल्न सकिएन भने के हुन्छ? गाह्रो हुन्छ। त्यसो भएर यिनी तपाईँहरूका दिन दशा ग्रहहरू छन्, मान्छेलाई सफल बनाउने, असफल बनाउने, मान्छेलाई शक्तिशाली बनाउने, मान्छेलाई निर्दलीय बनाउने। मानिसले हामीले के छ भने केही पाउनको लागि र केही गर्नुपर्छ र केही स्वार्थको लागि मानिसले संसार बिर्सिदिन्छ। त्यसो भएको कारणले यी सबै के हुन् भने ग्रह दिन दशाहरू छन्। पृथ्वी घुम्छ, ब्रह्माण्डमा तपाईँहरूले ग्रहलाई देख्नुहुन्छ। तपाईँले त्यो आँखाले देख्ने चिजलाई मात्र विश्वास गर्नुहोस् है। आँखाले नदेख्ने चिजलाई त हामी विश्वास गरिरहेका छौँ। राम्रो गरेपछि, धर्म गरेपछि कर्म हुन्छ भन्ने आँखाले त देखिँदैन, तर त्यसलाई पनि हामीले विश्वास गरेर गरिरहेका छौँ। तर आँखाले देख्ने चिजलाई विश्वास गर्नुहोस् भन्ने हो। तपाईँले आकाशमा सूर्यलाई देख्नुहुन्छ, चन्द्रमालाई देख्नुहुन्छ, बृहस्पतिलाई देख्नुहुन्छ, शुक्रलाई देख्नुहुन्छ, दिन देख्नुहुन्छ, रात देख्नुहुन्छ, समय देख्नुहुन्छ। तर के छ त? म सुतिसकेपछि संसार सुत्छ कि भन्ने कल्पना कहिल्यै पनि नगर्नुहोला। कल्पना कहिल्यै पनि नगर्नुहोला र समय र परिस्थिति अनुसार सर्वै सर्वा मै नै हुँ भन्ने पनि नसोच्नुहोला। राजनीतिकले, विशेषज्ञले, उद्योगपतिले र गुरुले सबैको पालो एकचोटि आउँछ। हामीले भनेका छौँ बारम्बार, तपाईँहरूको समय पद्धति सबैको आउनेछ। तपाईँले राम्रो कर्म गर्नुभयो भने तपाईँको मान सम्मानको समय आउँछ र तपाईँले नराम्रो कर्म गर्नुभयो र तपाईँका चिनाका कुण्डलीमा नराम्रा योगहरू छन् भने दुर्दशा तपाईँमाथि आउनेछ। यो सुनिश्चित छ, आउँछ। तपाईँको जीवनकालमा अहिले कलियुगमा तपाईँले त्यो दुर्दशाको परिस्थिति आफैले भोगेर तपाईँको मृत्यु हुनुपर्ने छ। कलियुगमा परापूर्व कालमा बाउले गरेर छोरा नातिमा सर्ने होइन। तपाईँले राम्रो कर्म गर्नुभएको छ, तपाईँ यो पृथ्वीमा राम्रोसँग मान सम्मानसँग तपाईँको जीवन बित्छ। तपाईँले यो पृथ्वीमा कुकर्म, कुगति, कुविचार गर्नुभएको छ, तपाईँको त्यो दिन दशाको गति आएर तपाईँको जीवनको अन्त्यमा विरह, विरक्त र विराट लाग्दो, उराठ लाग्दो र पीर चिन्ता लाग्दो समय पनि आउँछ। हामीले भनेका छौँ, तपाईँसँग अथाह धन सम्पत्ति छ, सही सदुपयोग गर्न सिक्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। त्यसो भएर छैन बन्ने कोसिस गर्नुहोस्, त्यो अवश्य पनि हुन्छ। छ सही सदुपयोग गर्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। यो प्रवृत्ति र यो समय परिस्थितिले तपाईँहरूलाई बनाउँछ।
यस्तै भन्दै दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर परिस्थिति र समयले मान्छेलाई बदली गराउँछ। हामीले कस्तो कर्म गर्यौँ, कस्तो कर्म गरेपछि कस्ता मान्छेको जन्म हुन्छ र परिस्थिति कस्तो हुन्छ भन्ने कुरा हुन्छ। र यी सबै पेसाहरूमा कसले कस्तो कर्म गरेर फल प्राप्त गर्यो भन्ने कुरा हुन्छ। त्यसो भएर मान्छे राम्रो भएर हुँदैन, कर्म राम्रो हुनुपर्छ। विद्या बुद्धि भएर मात्रै पनि हुँदैन, व्यवहारित पनि हुनुपर्छ। पढेर मात्रै हुँदैन, ज्ञान र व्यवहारित पनि हुनुपर्छ भनेको छ। शास्त्र पढेर कहिले पनि ज्ञानी बनिँदैन। रात दिन शास्त्र पढेर ज्ञान प्राप्त गर्ने होइन। मान्छेमा व्यवहार पनि परिवर्तन हुन सिक्नुपर्छ, कर्म पनि परिवर्तन हुन सिक्नुपर्छ। यी कर्म र व्यवहारले के गर्छन्? मान्छेलाई सफल असफल बनाउँछ। मान्छेको जीवन सुखी र समृद्ध पनि हुन्छ, दुखी पनि हुन्छ। त्यसो भएर हामीले तपाईहरुलाई विभिन्न समय पद्धतिमा तपाईहरुका दिन दशा ग्रहहरू हुन्छ। ती दिन दशा ग्रहहरू हुँदाखेरिमा तपाईलाई सफल असफल बनाइरहेका छन्। समयको माग कस्तो हुन्छ र समयको परिस्थिति कस्तो हुन्छ, त्यो समय परिस्थिति अनुसार मान्छे चल्न जानेन भने के हुन्छ? गाह्रो साह्रो हुन्छ। यो जीवन पद्धतिमा पद भन्ने कुरा, धन भन्ने कुरा र सम्पत्ति भन्ने कुरा र पढाइ भन्ने कुरा, यो चारवटा चिजको अन्त्य यो जीवनमा कहिल्यै पनि बन्न सक्दैन। तपाईलाई अरबौं खरबौं धन सम्पत्ति जति नै भए पनि पुग्दैन र यो पढेर पनि विद्या भन्ने कुरो कहिल्यै पनि सिद्धिँदैन। पद भन्ने कुरा पनि मानिसलाई कहिल्यै पनि पुग्दैन। तपाईँ राष्ट्रको प्रमुख बन्नुभयो भने तपाईँ अन्तर्राष्ट्रिय प्रमुख बन्न मन लाग्छ, तपाईँको यो पदका कुरा। अनि यो लोभ र लालच इच्छा आकाङ्क्षा पनि तपाईँ जति धेरै वर्ष बाँच्दै जानुहुन्छ त्यति तपाईँलाई लोभ र लालचले पनि वृद्धि हुँदै जान्छ। त्यसो भएर हुन त हामी पृथ्वीमा जन्मेको, हामी लिएर आउँदा पनि केही पनि लिएका छैनौँ, हामी जाँदाखेरि पनि केही पनि लाँदैन, कसैले पनि ल्याएको छैन, कसैले पनि लाँदैन। तर यो के हो त भन्दाखेरि यही पृथ्वीमा प्राप्त गर्ने हो, यही पृथ्वीमा सदुपयोग गर्ने हो र यही पृथ्वीमा त्यागेर जाने हो। त्यसो भएर धनी मान्छेले पनि उही एकै मानो खान्छ भने गरिबले पनि एकै मानो खान्छ। त्यसो भएर यो पृथ्वीमा अति गर्नु, अत्याचार नगर्नु, अति गरी यो अत्याचार गरियो भने के हुन्छ? विस्फोटन हुन जान्छ। प्रकृतिले, वातावरणले 10जना मानिसलाई खुसी बनाएर 100जना मान्छेलाई रुवाउनु उपयुक्त हुँदैन। बरु 10जना मान्छेलाई रुवाएर 100जना मानिसलाई खुसी बनाउनु राम्रो मानिन्छ। एकजना असफल हुँदैमा 100जना सफल बनाउनु राम्रो हुन्छ। तर एकजना असफल हो भने त्यो एकजना असफल बनाउने 100जना बिगार्न मिल्दैन। त्यसो भएर भनिएको छ, एउटा डाक्टरको गल्तीले एकजना बिरामीको मात्र मृत्यु हुन्छ, तर एउटा शिक्षकको गल्तीले 100जना विद्यार्थीको मृत्यु हुन्छ भनेको छ। किनकि शिक्षकले पढाउँदाखेरि गलत पढायो भने 100जना विद्यार्थीको जीवनको मृत्यु हुन्छ, तर एउटा डाक्टरले उपचार गर्दाको गल्तीले एकजनाको मात्र मृत्यु हुन्छ। हो, त्यसो भएर हामीले हाम्रो देश र समाज र राष्ट्र र परिवर्तनको लागि सबैलाई राम्रो हुने, भलाइ हुने काम गर्ने कि एकजनाले मात्रै स्वार्थको लागि काम गर्ने, त्यो पनि विचार गर्नुपर्छ। त्यसो भएर यो समयको माग हुन्छ। समयको माग अनुसार, परिस्थिति अनुसार तपाईँका दिन दशा ग्रहले नराम्रो समय परिवर्तन आउँछ र समयले के हुन्छ, तपाईले खानपिनको लागि विचार गर्नु भएन भने तपाईले आफ्नो शरीरमा आफै रोग निम्ताउनुहुन्छ। जस्तो तपाईले खानुपर्ने चिजहरू, नखानुपर्ने चिजहरू, राम्रा चिजहरू, नराम्रा चिजहरू खानुभयो, बिहान बेलुका दिउँसो तपाईलाई छिटै रोग लाग्छ, तपाईको सर्जरी अपरेसन हुन्छ। त्यस्तै यो देश राष्ट्रमा कर्म गर्ने मान्छेको पनि त्यस्तै, तपाईले राम्रो कर्म गर्नुभयो तपाईलाई राम्रो हुन्छ, मान सम्मान हुन्छ। नराम्रो कर्म गर्नुभयो तपाईको दिन दशा एकचोटि अवश्य पनि आउँछ र दुर्दशामा मानिस भोग्नै पर्छ।
त्यसो भएर हामीले भन्छौँ सत्कर्म गर्नुहोस्, जसले पनि, धर्म गर्नेले पनि, कर्म गर्नेले पनि, व्यापार गर्नेले पनि, पेसा गर्नेले पनि र कर्म गर्नेले पनि, गुरुले पनि। त्यसो भएको कारणले भनिएको छ शास्त्रमा, सत्यको मार्गमा पुग्नको लागि दुईटा चिज मात्रै सत्य छन्, एउटा आत्मा र एउटा सत्य चिज मात्रै अमर छन्, अरू केही पनि अमर छैन। त्यसो भएर यी दिन दशा ग्रहले तपाईँको समय र परिस्थिति बनाउँछ। तपाईँहरूले देखिरहनु भएको छ, हामीले विभिन्न समय पद्धतिमा तपाईँहरूका नराम्रा परिस्थिति आउँदैछन्, राजनीतिक कर्मीहरूलाई भनेकै थियौँ, समय आउँछ पर्खिनुहोस्। त्यसो भएर के हो भन्दा समयको परिस्थितिको र मागको परिस्थिति अनुसार तपाईँको दिन र दशा आउँछ, आत्तिनु पर्दैन। समयले अवश्य पनि बदली हुन्छ, बदला लिन्छ। त्यसो भएर आफ्ना कर्महरू चिन्नु। म विदेशको यात्रा गर्दैछु तर मेरो विदेशको यात्रा भएन, किन रोकियो त? तपाईँ पढाइमा पनि ट्यालेन्ट हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तर किन रोकियो त, किन भएन त? तपाईँको विदेशको यात्रा नै छैन कि चिनामा? तपाईँ पढ्नुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, 100 जना मान्छे विद्यार्थीहरू एउटै क्लासमा पढ्नुहुन्छ, सरले तपाईँ 100 जनालाई पनि एउटै पढाएको, तर एकजना मात्र फर्स्ट हुन्छ, सबै फर्स्ट हुन सक्दैन। त्यसबीचमा कोही फेल हुन्छन्, कोही पास हुन्छन्, कोही राम्रो अङ्क ल्याउँछन्, कसैले सरकारी जागिर खान्छन्, कसैले खाँदै खाँदैन। किन होला? त्यही समय पद्धति अनुसार हामी विवाह गर्छौँ। कसैको डिभोर्स हुन्छ, कसैको सन्तानै हुँदैनन्, कसैको सन्तान भएर खेर गइरहेका छन्। किन होला? आफै न्यायाधीश वकिल हुन्छ, आफैलाई मुद्दा मामलो आएको छ, आफै जेल बस्नु परेको छ, किन होला? आफै डाक्टर छ, उपचार गरिरहेको छ दुनियाँको, तर आफ्नै सन्तान छैन, आफैलाई क्यान्सर रोग लागेको छ, आफैलाई किमो चढाउनुपर्छ, किन? आफै ज्योतिष छ, आफ्नै विवाह भएको छैन, आफै ज्योतिष छ, आफ्नै छोराछोरी छैनन्, किन? हो, त्यसो भएको कारणले के हो भन्दा यो सबै तपाईँहरूका चिनाका कुण्डलीमा योगहरू हुन्छ। त्यसो भएर हामीले भन्छौँ मान्छे सुन्दर देखेर हुँदैन, मान्छे राम्रो देखेर हुँदैन, मान्छेमा हुनुपर्ने शक्ति ऊर्जा ग्रहले दिने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यी तपाईँहरूकै चिनाका कुण्डलीमा लेखिएका हुन्छन् कर्मका योगहरू, धर्मका योगहरू, शास्त्रका योगहरू, स्वदेश विदेशका योगहरू, चिनाको कुण्डली। तपाईँहरूका यी 12वटा राशि छन्। 12वटा राशिमा 9वटा ग्रह छ। त्यो 12वटा राशि सबै विश्वमा हुने मानिसको त्यही 12वटा राशि हुन्छ। तर तिनै 12वटा राशिका मान्छे कोही देशको राष्ट्रपति छ, प्रधानमन्त्री छ, कुनै मागेर खान्छ, कुनै अपाङ्ग छ। त्यही नाम गरेको मान्छे कोही देशको प्रधानमन्त्री छ, त्यसो भएर के हुन्छ, कोही अपाङ्ग छ, कोहीको विवाह नै भएको छैन, कोही अकालमा मृत्यु भएको छ, किन त? त्यसो भएर यी ग्रहका योगहरू अब हामीले तपाईँहरूलाई भनेका छौँ, आज अप्रिल 1, भोलिदेखि अप्रिल 2, अप्रिल 2 देखि शनि ग्रहले राशि परिवर्तन गरेर मङ्गल ग्रहले शनिको घरमा छ। शनि 12औं स्थानमा 12औं कोठामा मीन राशिमा शनि बसेको छ, त्यसैमा मङ्गल गएर बस्छ। सूर्य मङ्गल र शनि छ। अब त्यहाँ शनि मङ्गल र सूर्य मीन राशिमा बसेपछि बृहस्पतिको घरमा बस्दैछन्, त अब कस्तो फल दिन्छ त? विभिन्न भएका वारहरू छन् देशमा, ती युद्धहरू चर्किन्छन्, केही अपूर्णीय क्षति हुन सक्छ, कुनै वायुजन्य दुर्घटना हुन सक्छ। 43 दिनको समय भनेको नराम्रो हाम्रै देशमा हुन्छ भने छैनौँ हामीले, हुन्छ, जुनसुकै देशमा भए पनि हुन्छ। 43 दिनभित्र सुनिश्चित त्यो ग्रहले आफ्नो एक्सन त लिएरै छाड्छ। त्यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ नि 9वटा ग्रह 12वटा कोठामा बसेर तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएको कारणले के छ, यी ग्रहका योगहरू हुन्छ। कसैको सन्तानमा सुख नमिल्ने, कसैको घर सुख नमिल्ने, कसैको पैतृक सम्पत्ति अरूले खाने, कसैको जेल जीवन बिताउने, यो ग्रहहरूमा लेखिएको हुन्छ कि हामी के त ज्योतिषी अध्ययन गरेको मान्छेले ग्रहले अब डाक्टर अध्ययन गरेको मान्छेले के भन्छ त? होइन, यो त कहाँ हुन्छ, यो त तपाईँले औषधि खानुपर्छ ठिक हुन्छ भन्छ। हो, त्यसो भएर के हुनु भने यो पृथ्वीमा नचाहिने चिज केही पनि छैन, सबै चिजहरू मिल्नुपर्छ, हुनुपर्छ हामी भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा लेखिएका हुन्छन् विभिन्न योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू। लग्नको मालिकले तपाईँको स्वरूप, अवस्था, व्यवस्था, परिणित र तपाईँको आकृतिलाई बताउँछ। तपाईँको आनी बानी, तपाईँको बोली र तपाईँको शरीरलाई र तपाईँको प्रकृतिलाई तपाईँको लग्नको मालिकले बताएको हुन्छ। धनिस्थानको मालिकले तपाईँको जन्मदिने आमाको अवस्था व्यवस्था र तपाईँको आँखाको अवस्था र धनको अवस्था र तपाईँको धनिस्थानको ग्रहले पैतृक सम्पत्तिको बारेमा जनाएको हुन्छ। तेर्सो स्थानको मालिकले तपाईँको बन्धु बान्धव, दाजुभाइ, दिदीबहिनी सङ्ख्या, इष्टमित्र, बन्धु बान्धव सम्बन्ध जोडिएको हुन्छ। चौथो स्थानको मालिकले तपाईँलाई सुख, माताको परिस्थिति, अवस्था, व्यवस्था जनाएको हुन्छ। वाहन सुख, घर सुख, तपाईँको जीवन दुखी कि सुखी चौथो स्थानको मालिकले बताउँछ। चौथो स्थानको मालिकले बताउँछ। चन्द्रमादेखि चौथो स्थानको ग्रहले आमाको परिस्थिति पनि बताउँछ। जस्तो तपाईँको चौथो स्थानमा चन्द्रमा बस्यो, शनिको घरमा बस्यो, तपाईँले ज्योतिषले भन्छ तपाईँको आमा एकदम राम्रो हुनुहुन्छ, एकदम राम्रो। चौथो स्थानको मालिक चन्द्रमाबाट गन्दै चौथो स्थानमा गएर नराम्रो गरेर बसेर चाहिँ आमाको स्वास्थ्य अवस्था ठिक छैन भन्ने थाहा हुन्छ। पञ्चम स्थान हुन्छ। पञ्चम स्थान भनेको तपाईँको सन्तान, छोराछोरी, धन सम्पत्ति, तपाईँको कर्म, तपाईँको पढाइ लेखाइ, तपाईँको कुन विषयतिर अध्ययन भन्ने कुरा पञ्चम स्थान हुन्छ। तपाईँ कस्तो धर्ममा विश्वास गर्ने मान्छे हो त भन्ने कुरा हुन्छ। तपाईँ कर्म कस्तो कर्म गर्नुहुन्छ त, तपाईको पुत्र कस्तो हुन्छ त, छोराछोरी कति छन् त, तपाईको धन कमाई कसरी हुन्छ पञ्चम स्थानको। छैटौँ स्थान भनेको रोग, ऋण, शत्रु, तपाईलाई कस्तो रोग लाग्छ, कहिले लाग्छ, कुन ग्रह बसेर तपाईलाई के रोग ल्याउँछ। छैटौँ स्थान भनेको दुश्मन, तपाईलाई भयभीत, दुश्मनबाट डर, तपाईलाई कसैको हातबाट मर्न लेखेको छ कि, छैटौँ स्थानको मालिकले बताइरहेको हुन्छ। सप्तम स्थान भनेको स्त्री, तपाईको श्रीमतीको चरित्र, व्यवहार, कर्म, द्वन्द्व, यौनजन्य रोग सप्तम स्थान। अष्टम स्थानको तपाईको मृत्यु, अष्टम स्थानमा बसेको ग्रहले तपाईको कहाँ, कहिले, कसरी, स्वदेश, विदेश, घर, परदेश, कुन रोग कसरी मृत्यु गराउँछ त अष्टम स्थानको मालिकले। भाग्य तपाईको सहज तरिकाले सफल बन्ने कि असहज तरिकाले सफल बन्ने कि, तपाईको परिणत अवस्था व्यवस्था के छ भाग्यमा। राज्य, राज्यको कर्म, राज्यले तपाईलाई मुद्दा मामलो चलाउने नचलाउने, राज्यप्रति तपाईले कस्तो कर्म गर्ने, राज्यमा विश्वास गर्ने नगर्ने, राष्ट्रघाती काम गर्ने कि भ्रष्टाचारीको काम गर्ने कि कूटनीतिक काम गर्ने कि, तपाईको राज्य स्थान दशौं स्थानको ग्रहले हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा गुरुजी, 2079 साल
हजुर,
7 महिना 9 गते,
7 महिना 9 गते, समय भन्नुहोस्।
समय बेलुका 6:45 गुरुजी।
जन्म जिल्ला,
चितवन।
के बारको जन्म, के नाम, राशि, नक्षत्र हेर्नुहुन्छ?
बुधबारको जन्म, तुला राशि।
ए बुधबारको जन्म, तुला राशि हेर्नुहुन्छ।
हजुर गुरुजी।
तपाईँ छोरा त नर्मल जन्मिनु पर्ने हो त कस्तो हो?
छोरी हो गुरुजी, हजुर नर्मलै हो।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2069 7 महिना 9 गते बुधबार परेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। राशिमा तुला राशि छ। अब तीबाट नाम आउने बेलासम्म तुला राशि हुन्छ, तोबाट नाम गइसक्यो भने फेरि वृख राशि हुन्छ। तपाईँकी छोरीलाई विशाखा नक्षत्र परेको छ। कार्तिकको महिना जन्मिने मान्छेलाई विशाखा नक्षत्रको शान्ति गर्नुहोला। यदि जन्मेको 11औं दिन र 27 दिनभित्र गण्डमूल शान्ति गर्नुभएको छ भने ठिक छ, नभए विशाखा नक्षत्रमा जन्मेपछि गण्डमूल शान्ति गर्नुहोला। लग्न स्थान मङ्गल माङ्गलिक छिन् तपाईँकी छोरी। माङ्गलिक योगले विवाहमा समस्या ल्याउँछ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ। दोस्रो, तेर्सो, चौथो, पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा चारवटा ग्रह छन्। छैटौँ स्थानको चारवटा ग्रहले कुल दीप कुलको राजा हुन्छ भनेको छ। केतु र चन्द्र चन्द्रग्रहण छ। चन्द्रग्रहण हेऱ्यो भने जन्मदिने मातालाई श्वास प्रश्वासको दमको नसाको समस्या आउँछ। केतु र चन्द्रमा चन्द्रग्रहले सरकारी जागिर हुने कुरै छैन। केतु र शुक्र अमात्ययुग छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। केतु र बुध प्रेतयुग तर्सिने झस्किने बुटी बान्ने भन्छ। चन्द्रमा बुध शुक्र एकै ठाउँ बसेको छ, होटल रेस्टुरेन्ट होटल म्यानेजमेन्ट पढ्दा राम्रो भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यमा शनि छ। भाग्यको मालिक शनि ग्रहले भाग्य उदय ढिलो हुन्छ, विदेशी नागरिक हुने विदेशी जा भन्छ। भाग्यमा शनि बस्यो भने 42 वर्ष 48 वर्षमा सुखी सम्पन्न हुन्छ, त्यहाँभन्दा अगाडि जीवन दुखी हुन्छ भनेको छ। दशौं स्थानमा कुनै ग्रह छैन। 11औं स्थानमा बृहस्पति छ। 11औं स्थानमा बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ भनेको छ। 12औंमा राहु छ, खर्चै खर्च हुन्छ भनेको छ। तपाईँको छोरीको आंशिक नागरिक छ। आंशिक नागरिकले बाणी बोली स्वास्थ्य केही रूप रङ्गहरू बिगार्दिन सक्छ भनेको छ। तपाईँको छोरीलाई 3 वर्षमा बृहस्पति ग्रह चलो, धनधान्य बहुरत्न लाभ, नर्मल जन्मिनु, घर बनाउनु, जग्गा किन्नु, पिताले जागिर खाए प्रमोसन हुनु, पिता विदेश जानु, घर आउनु, घर बनाउनु, राम्रो ग्रह चलेका 3 वर्षको लागि राम्रो छ। 3 वर्षदेखि उता भयङ्कर नराम्रो ग्रह चल्छ, त्यो अब आफूले विचार गर्ने। कालसर्पयोग छ, 9 ग्रहको शान्ति गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँको राज्यस्थानको ग्रहले देश र राष्ट्रको कर्मलाई जनाउने हो। तपाईँको आय स्थानको मालिक भनेको 11औं स्थानको ग्रह छ।
11औं स्थानमा तपाईको सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यो 9वटा ग्रहमध्ये जुनसुकै ग्रह पनि बस्न सक्छ या कुनै ग्रह बस्नै नसक्छ, खाली पनि हुन सक्छ। अब 11औं स्थानमा सूर्य ग्रह बस्यो, तपाईको धन सम्पत्ति कसरी कमाउनु भइरहेको छ, मिहिनेत परिश्रम कि के गरेर। 11औं स्थानमा चन्द्रमा छ, तपाईले कसरी कमाउनु भयो? मङ्गल भयो भने, बुध भयो भने, बृहस्पति भयो भने, शुक्र, शनि, राहु, केतु यी ग्रहहरूमध्ये 9वटा मध्ये कहिले दुईटा, कहिले तिनवटा, कहिले एउटै बस्यो भने तपाईसँग धन सम्पत्ति कति छ र कसरी कमाउनु भएको छ भन्ने कुरो बुझिन्छ। जुनसुकै व्यक्ति महान कुरा र आदर्शका कुरा गरे तापनि तपाईको 11औं स्थानको ग्रह कस्तो छ र कसरी कमाउनु भएको छ भन्ने कुरो बुझिन्छ। तपाईको चिनाको कुण्डली तपाईले घुसखोरी काम गर्नुभएको छ गर्नु छैन, भ्रष्टाचारी काम गर्नुभएको छ गर्नु छैन, मिहिनेतले कमाउनु भएको छ कि परिश्रमले कमाउनु भएको छ कि तपाईँ दान पुण्य गरेर कमाउनु भएको छ कि तपाईँलाई अर्कालाई खुसी बनाएर लिनुभएको छ कि रुवाएर दुःख कष्ट हैरानी दिएर ल्याउनु भएको छ कि तपाईँले के गर्नुभएको छ भने तपाईँको 11औं स्थानको ग्रहले बताउँछ। 11औं स्थानको मालिकले तपाईँको धन इज्जतलाई राख्ने नराख्ने बचाउने कुरा गर्छ। 12औं स्थान भनेको व्यय स्थान हो। व्यय स्थान भनेको खर्च। तपाईँले केमा लगानी गर्नुहुन्छ त? सन्तान पढाउनमा लगानी गर्नुहुन्छ कि बिजनेस व्यापारमा लगाउनुहुन्छ कि घर जग्गामा लगाउनुहुन्छ कि कुनै कम्पनी फ्याक्ट्रीमा खोल्नुहुन्छ कि दान पुण्य बनाउनुहुन्छ, के गर्नुहुन्छ त्यो 12औं स्थानको मालिकले बताएको छ। त्यसो भएर तपाईँको यो जीवन एउटा चक्र हो, कसरी चलेको छ भन्ने कुरा हो। जसरी हामीले यो परिकल्पना र यो विषयवस्तुमा अध्ययन गर्नु आवश्यक छ कि जस्तो अब 2083 साल लाग्छ, 83 सालमा बाढी पहिरो आउँछ, दैविक प्रकोप हुन्छ, पानी हुन्छ हैन, वर्षा हुन्छ, पृथ्वी जलमग्न हुन्छ। त्यो त जम्मा हुँदै हुँदै पृथ्वीमा समुद्रमा गएर पृथ्वी जलमग्न हुनुपर्ने हो त, त्यो त हुँदैन। फेरि के हुन्छ त? समुद्रमा जान्छ, बाफ बन्छ, फेरि त्यो बाफ माथि बादल बनेर ब्रह्माण्डमा जान्छ, अनि फर्केर फेरि पृथ्वीमा पानी पर्छ, चक्र चल्छ। त्यस्तै तपाईँ पृथ्वीमा जन्मिनुभयो, तपाईँको जीवन चक्र पनि त्यस्तै हो। तपाईँ जन्मिनुभयो, तपाईँको छोरा नाति हुन्छ, तपाईँको मृत्यु हुन्छ, अनि फेरि ऊ पनि मृत्युमा पुग्छ। त्यस्तै यी चक्रहरू हो, यो चक्रहरूको यो एउटा चक्र पुरा हुन्छ। त्यसरी पृथ्वी जलमग्न भएर डुबेर पृथ्वी नष्ट हुने त कुरै भएन। त्यस्तै यो जीवन पनि त्यस्तै हो, चलिरहन्छ। पृथ्वीमा जति ठुलो समस्या र आपद विपद आइपर्छ, यही पृथ्वीमा मानवले सहनुपर्छ, सहनुपर्छ। नसहे विकल्पै छैन। के गर्न सकिन्छ भन्ने कुरा हो, गर्न के सकिन्छ? मान्छेले गरेका कर्महरू हुन् पृथ्वीमा, कसले कस्तो कर्म गर्छ भन्छ। त्यसो भएर यो पृथ्वी हो, पृथ्वीमा के हुन्छ भने मान्छेले झुटको खेतीहरू बढी गर्छ कि किन गर्छ त, के कारणले गर्छ त भन्दा केही स्वार्थ पाउनुको लागि, केही आफ्नो स्वार्थ पुरा हुनुको लागि मान्छेले जे पनि गरिदिन्छ। कर्म पनि त्यस्तै हो। तपाईँको कुनै कानुनविदले भएकोलाई नभएको, नभएकोलाई भएको बनाइदिन्छ, किनकि उसको कर्ममा उसले त्यसरी नै खाना लेखाएको छ त अनि के गर्ने उसले? तर नभएको बनाउनु पर्ने हो, तर बाध्यता हुँदाहुँदै भएको बनाउनु पर्यो, किनकि ऊ पनि त जीवन निर्वाह गर्नु पर्यो। त्यसो भएर अहिले भनेको कस्तो समय परिस्थिति आउँदैछ भन्ने कुरा हो कि त्यो परापूर्व कालमा सत्ययुगमा धागोले चाहिँ नदी तर्थे भनेर अहिले भनेपछि के हुन्छ? कथा हुन्छ। के पृथ्वीमा कृष्ण भगवानको जन्म भएकै हो त? के तपाईहरुलाई विश्वास लाग्छ त? लाग्दैन। के पृथ्वीमा गौतम बुद्ध जन्मेकै हुन् त? वास्तविक गौतम बुद्ध थिए त? तपाईहरु अहिलेका मान्छेलाई त विश्वास नलाग्न सक्छ। हो, गौतम बुद्ध जन्मेका हुन्, गौतम बुद्ध थिए। हो, त्यसो भएको कारणले के हुन्छ भने यी सत्ययुगदेखि नै चलिआएका यी प्रक्रियाहरू। त्यसो भएको कारणले हामी त पृथ्वीमा बसेर ब्रह्माण्डमा ग्रहको बारेमा तपाईँको कर्म बुझाउने। त्यसो भएर कृष्ण र कंसको लडाइँ पनि भयो, कौरव र पाण्डवको लडाइँ पनि भयो, त्यसरी राक्षस र दानवहरू पनि भए। त्यसो भएर यो तपाईँहरूकै चिनाको कुण्डली भन्छ नरगण, देवगण, राक्षसगण। राक्षसगण भनेको के हो, नरगण भनेको के हो, देवगण भनेको के हो? कसैको राक्षसगण हुँदैमा नराम्रो हुने होइन, तपाईँहरूले त्यसलाई अध्ययन गर्नुहोला। कसैको पढ्दाखेरि अक्षर नराम्रो छ भने त्यसको अर्थ राम्रो लाग्न सक्छ। त्यसो भएको कारणले के हुन्छन् त भन्दाखेरिमा यो दिन दशा ग्रहहरू हुन्छ तपाईँहरूको, तिनीहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेको छ। हामीले त तपाईँहरूलाई भन्छौँ सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तान जन्माएर हुँदैन, कर्म सिकाइएन भनेपछि जिन्दगी बिग्रिन्छ, कर्म सिकाउन जानिएन भने जिन्दगी बिग्रिने हो कि। त्यसो भएको कारणले के हुन्छ त भन्दा अब हिँड्न नजानेपछि पो चोटपटक लाग्ने हो त, राम्रोसँग हिँडेपछि त चोटपटक लाग्छ त लाग्दैन हो। त्यसरी अब हिँड्न जान्ने छ भने आकाशतिर हेरेर हिँड्ने त चोटपटक लागिहाल्छ लापरवाही गरेपछि हो। त्यसो भएर सोच विचार र बुद्धि र विवेकहरू प्रयोग गरेर कर्म गर्नुपर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ जे तिमीले सोचिरहेका छौ नि त्यो तिमी गर्दैनौ, जे तिमीले गरिरहेका छौ नि त्यो सोचिरहेका छैनौ। हामीले जे गरिरहेका छौँ नि त्यो सोचेका छैनौँ, जे सोचेका छौँ हामी त्यो गरिरहेका छैनौँ। त्यसो भएर के हुन्छ, बिग्रिन्छ। त्यसो भएर मान्छेले भन्छ नि, भन्ने मान्छेले कहिले पनि गर्दैन काम, त्यो भन्ने मान्छेले भनेर मात्र पुरा गर्छ, सीमित रहन्छ। नभन्ने मान्छेले काम गर्छ, उसले त भन्यो, तपाईँहरूलाई भुलायो, गरेन भन्ने मात्रै, तपाईँलाई झुट्टा आश्वासन दिनेमा काम मात्रै गर्यो, तर उसले कर्म चाहिँ गरेन। उसले के गर्यो त, तपाईँलाई गरिदिन्छु मात्रै भन्यो, तर आफू मात्रै भन्ने कोसिस गर्यो। तर जसले गरिरहेको छ नि उसले भनिरहेको छैन, उसले के छ गरेरै देखाउँछ। हो त्यस्तै तपाईँहरूका नि कर्महरू हुन्। त्यसो भएर शास्त्रमा भनिन्छ नि भुक्ने कुकुरले कहिले पनि टोक्दैन, नभुक्ने कुकुरले टोकिदिन्छ। त्यसो भएर नभुक्ने कुकुरले अब बसिरहेको हुन्छ, भुक्दै आएन टोक्दैन होला भनेर अगाडि हिँड्नु भने पछाडिबाट आएर टोकिदिन सक्छ। भुकिरहेछ भनेपछि टोक्छ कि भनेर तपाईँ त सचेत रहनुहुन्छ, तर तपाईँ सचेत रहँदा रहँदै उसले टोक्दै। त्यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योग र विधि र पद्धति हुन्छ। त्यसो भएर रोग, ऋण, शत्रु, गरिबलाई मान्छेलाई सानो ठान्नुहुन्न अहिले कलियुगमा। अहिले कलियुगमा के छ, स्रोत छ, साधन छ, शक्ति छ। कस्ता मान्छेले कस्ता चिजवस्तु उत्पादन गरिसकेर के भइसक्यो भन्ने कुरो हो। त्यसो भएर रोग, ऋण, शत्रु र भय यिनीहरूलाई के छ त सानो ठान्नु हुँदैन। त्यसो भएको कारणले के हुन्छ, यी दिन दशा ग्रहहरू बन्छन् कि तपाईँहरूका चिनाका कुण्डलीमा। तिनले मान्छेलाई शक्तिशाली बनाउँछन्, मान्छेको जीवन पद्धतिलाई असफल बनाउँछन्, दूरदर्शी पनि बनाउँछन् र कर्म गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै असफल पनि हुन्छ। त्यसो भएर हामीले आँखाले देखिरहेछौँ कति देशका राष्ट्र प्रमुखहरू, राष्ट्रपति, प्रधानमन्त्रीहरू जेल पनि बस्नु परेको छ, मुद्दा पनि लागेको छ। त्यसो भएर त्यो ठुलो कुरो कुनै होइन। कलियुगमा सबैलाई लाग्छ, सबैलाई हुन्छ। किन चिनामा लिएर आउनु भएको छ त, नलाएर कसले लाग्छ? लाग्छ के कारणले लाग्यो त? तपाईँले राम्रो कर्म गरेको भइदिएको, तपाईँका ग्रहहरू राम्रो भइदिए तपाईँलाई हुने थियो त हुने थिएन नि। तपाईँले त्यो गरेको कर्मको फलको फल भोग्ने हो। आफ्नो श्रीमती, सन्तान, छोरा छोरी कसैलाई दोष दिने होइन। म किन यस्तो भएँ त, मलाई हुनुपर्ने कारण के थियो त भनेर त्यो आफूले बुझ्ने हो कि। छ त चिनाको कुण्डलीमा हरेक दोषहरू छन्, ती दोषहरूको फलको परिणाम तपाईँले नभोगेर कसले भोग्छ त? भोग्नुपर्छ, भोग्ने हो।
त्यसो भएर भगवान्ले भन्नु जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। धान रोपे धानै फल्छ, मकै छरे मकै, जस्तो कर्म गरौँ त्यस्तै फल भोग्नु। असल कर्म गर्नको लागि त स्वर्गमा जानको लागि त असल कर्म पनि त गर्नु पर्यो नि, होइन र? हो, त्यसो भएर के हुन्छ भन्दाखेरिमा अहिले कलियुग हो, कलियुगमा झुटको खेती गर्ने मानिसहरूको जन्म धेरै हुन्छ। त्यसो भएको कारणले झुटको खेती गरे पनि 100% 100वटा कुरा भनेपछि 50वटा कुरा नगरे पनि 50वटा कुराको काम त गर्नुपर्छ, तब मात्र मान्छेमा विश्वास हुन्छ। भन्ने बेला 100वटा कुरा भन्ने एउटै कुरो नगरेपछि कसले विश्वास गर्छ? गर्दैन। कलियुगमा समय परिवर्तन छ, समयको माग छ। त्यसो भएको कारणले के छ, सबै परिवर्तन हुन्छ। मान्छेले हरेक सोच विचारहरू परिवर्तन हुन्छन्, हरेक इच्छा आकाङ्क्षा हुन्छ, नयाँ नयाँ चिजको उत्पन्न हुन्छ। त्यसो भएर कर्महरू के हुन्छ, बदलिरहेको छ। त्यसो भएर आफ्नो भाग्य र आफ्नो कर्म दिन दशा पनि बदल्नुहोस्, बदलिनुपर्छ हामी भन्छौँ। त्यो भएको कारणले आफ्नो विचार, आफ्नो भावना, आफ्नो सिद्धान्त, त्यसो भएर आफू अगाडि बढ्नुपर्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो हो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।